राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली जनतालाई खुसी र सुखी बनाउन तीन तहकै सरकारले काम गरिरहेको बताएका छन्। उनले संघीय प्रदेश र स्थानीय सरकार जनताको खुसीका लागि विकासको काममा जुटेको उल्लेख गरे। सरकारले राष्ट्रिय सभामा दर्ता गरेको सामाजिक सञ्जाल सञ्चालन प्रयोग र नियमन सम्बन्धी विधेयक प्रेस सेन्टर नेपाल तत्काल फिर्ता गरी पुनर्अवलोकनको लागि माग गरेको छ। संविधान प्रदत्त प्रेस स्वतन्त्रताको हकको दायरा समेत खुम्चिने गरी तथा संविधानको भावना र मर्म विपरीत हुने गरी प्रस्तावना गरिएको विधेयकको कतिपय प्रावधानप्रति प्रेस सेन्टरले गम्भीर ध्यानाकर्षण जनाएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राप्रपा नेपाललाई मुलुकको राष्ट्रिय राजनीतिमा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति बनाएरै छाड्ने संकल्प गरेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीलाई कार्यवाहक महासचिवको जिम्मेवारी तोकिएको छ। प्रवासी नेपाली मञ्चको कार्यक्रममा जापान प्रस्थान गरेका एमाले महासचिव शङ्कर पोखरेलले उपमहासचिव गेवालीलाई कार्यवाहक महासचिवको जिम्मेवारी तोकेको कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संघीयता विरुद्ध देखा परेको असन्तोषलाई प्रगति दिशामा मोड्न राजावादी राजनीतिक संगठनहरूले प्रयत्न गरिरहेको बताएका छन्। अध्यक्ष केसीले राजावादी संघ संगठनले संघीयता वा त्यसको प्रादेशिक संरचनाको खारेजीको माग गर्नुमा राजाको प्रतिक्रियावादी र निरङ्कुश शासनको प्रस्थान गर्नु रहेको बताएका छन्। अनेरासब्यु क्रान्तिकारीको 9 उपमहासचिव मध्ये प्रचण्ड निकट अध्यक्षका उम्मेद्वार विजय सापकोटाको टिमबाट एकजनाले मात्र जित हासिल गरेको छ। बुधबार भएको अन्तिम मतगणनामा सापकोटा निकट कोशीबाट विपिन पोखरेलले मात्र जित सफल भएका हुन्। पोखरेलले 831 मत ल्याएर विजयी भएका हुन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सरकारले ल्याएको अध्यादेशले निजी क्षेत्रमा उत्साह देखिएको बताएका छन्। प्रेस चौतारी रूपन्देहीले बुधबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले आर्थिक रूपान्तरणमा र सुशासन कायम गर्ने गरी सरकारले ल्याएको अध्यादेशले निजी क्षेत्रमा उत्साह देखिएको बताएका हुन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले समावेशी आधारमा न्यायाधीश नियुक्ति प्रक्रियालाई अगाडि बढाउनेमा बताएका छन्। नेपाल बार एसोसिएसन र युवा कानुन व्यवसाय सरोकार समाजद्वारा आयोजित पहिलो युवा कानुन व्यवसाय सम्मेलनको पहिलो सत्रलाई सम्बोधन गर्दै उनले न्यायाधीश नियुक्तिको क्रममा समावेशी आधारलाई जोड दिने उल्लेख गरे। गृहमन्त्री रमेश लेखकले मुलुकमा दिगो शान्ति र स्थायित्व कायम गरी राष्ट्रिय एकता, समुन्नति तथा समाजमा सद्भाव कायम राख्दै सबै मिलेर न्याय, समानता र समृद्धि नेपालको परिकल्पनालाई साकार पार्ने कार्यमा जुट्नुपर्ने जोड दिएका छन्। वातावरणीय लेखा परीक्षणका लागि कानुन आवश्यकता भएको भन्दै यस सम्बन्धमा छलफल गर्न जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रतिनिधि सभामा दर्ता भएको छ। एमाले सचेतक सुनिता बराल प्रस्तावक रहेको उक्त जरुरी सार्वजनिक प्रस्तावमा ठाकुर गैरे, प्रतिमा गौतम, माधव सापकोटा, निशा डाँगी र बिना लामा समर्थक रहेका छन्। प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराईले पाथिभरा केबल कार निर्माणका क्रममा भएको झडपमा घाइते भएकाको उपचारको व्यवस्था गरी अविलम्ब वार्ताको माध्यमबाट समस्या समाधान गर्न माग गरेका छन्। सर्वोच्च अदालतको विरोधपूर्ण इजलासले भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट दोषी ठहर भएको प्रतिवादीहरूले थुना बाहिरै रहेर सर्वोच्च अदालतमा मुद्दा लड्न पाउने गरी फैसला गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको गणपूरक संख्या नपुग्दा पूर्वाधार विकास समितिको बैठक स्थगित भएको छ। बुधबार बिहान 11:30 बजेका लागि बोलाइएको बैठकमा सांसदहरूको गणपूरक संख्या नपुगेपछि स्थगित गरिएको समिति सभापति दीपक सिंहले जानकारी दिएका हुन्। सरकारले राष्ट्रिय सभामा दर्ता गरेको सामाजिक सञ्जाल सञ्चालन प्रयोग र नियमन सम्बन्धी विधेयकको कतिपय प्रावधानप्रति नेपाल पत्रकार महासंघ उपत्यका प्रदेश समितिले आपत्ति जनाएको छ। संघीय सांसदको यही माघ 18 गतेदेखि सुरु हुने हिउँदे अधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तर्फबाट उठान गर्ने विषयमा छलफल गर्न बुधबार संसदीय दलको बैठक वनस्थली स्थित केन्द्रीय कार्यालयमा भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले पनि भ्रष्टाचार नगर्ने र थाहा पाएसम्म अरूलाई पनि भ्रष्टाचार गर्न नदिने बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको अर्थतन्त्र उत्पादन भन्दा व्यापारमुखी बन्दै गएको चिन्ता व्यक्त गरेका छन्। उनले भने, आज हाम्रो मुलुकको राष्ट्रिय आय अपेक्षित रूपमा वृद्धि हुन नसक्नुमा एकातिर स्वदेशी तथा विदेशी लगानीको सहज वातावरण बन्न नसक्नु र अर्कातिर विश्व बजारसँग हाम्रो निजी क्षेत्रले सहज प्रतिस्पर्धा गर्न असहज महसुस गरेको हो कि भन्ने देखिन्छ। त्यसैले हाम्रो अर्थतन्त्र उत्पादन भन्दा व्यापारमुखी बन्दै गएको उनले बताएका हुन्।
स्नातकोत्तर तहमा अध्ययनरत आवासीय चिकित्सकहरूले आन्दोलनमा उत्रेका छन्। न्यूनतम मासिक 25,000 रुपैयाँ निर्वाह भत्ता तोकिएको भन्दै उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा बुधबारदेखि धरना थालेका छन्। त्यस्तै देशभरका विभिन्न अस्पताल तथा शिक्षण संस्थानमा कार्यरत आवासीय चिकित्सकहरू समेत आन्दोलित बनेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अखिल क्रान्तिकारीको पक्षमा प्रतिस्पर्धा मार्फत नेतृत्व निर्वाचित हुनु माओवादी आन्दोलनका लागि उज्यालो पक्ष भएको बताएका छन्। उनले विद्यार्थी संगठनको नेतृत्व नयाँ पुस्तामा लैजाने गरी 32 वर्षे उमेर हदको निर्वाचनबाट नीतिगत रूपले नयाँ पुस्तामा आइसकेको उल्लेख गरेका हुन्। विपक्षी चार दलीय समाजवादी मोर्चाले चैत 24 गते काठमाडौँमा वृहत आमसभा गर्ने निर्णय गरेको छ। बुधबार बसेको मोर्चाको बैठकले आमसभा गर्ने निर्णय गरेको हो। यस्तै बैठकले सातै प्रदेशमा ठूला अन्तर्क्रिया गर्ने निर्णय भएको नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले जनाएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह आज भारतको गोरखपुर जाने बताएका छन्। उनी गोरखपुरनाथ मन्दिर पुगेर विशेष पूजा गर्ने जनाएको छ। आज भैरवाबाट पूर्व राजा ज्ञानेन्द्र गोरखपुरतर्फ प्रस्थान गर्ने उनका संवाद सचिव फणिराज पाठकले बताएका हुन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुराना राजनीतिक दलहरूसँग एकता र सहकार्य गर्ने सम्भावना नरहेको स्पष्ट गरेका छन्। अध्यक्ष भट्टराईले पुराना राजनीतिक दलहरू सुध्रिने अवस्था नरहेकोले वैकल्पिक नयाँ शक्तिहरूसँग सहकार्य गरेर मुलुकलाई विकल्प दिनुपर्ने बताएका हुन्।